दर्शकवृन्द, कार्यक्रम दलितका आवाजमा स्वागत छ। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि उपेक्षित उत्पीडित समुदायका आवाजलाई समेट्ने गर्छौँ कार्यक्रम दलितका आवाजमा। विगतका कार्यक्रममा हामीले राजनीतिक दलका गतिविधिहरू र राजनीतिक दलले दलित समुदाय अथवा हेपिएका चेपिएका र शोषण दमनमा परेका समुदायप्रति कुन दृष्टिकोणले हेर्छन् हामीले विगतमा छलफल गर्यौँ। आज हामी नेपालको यस्तो समुदायका अगुवासँग कुराकानी गर्नेछौँ कि हजारौँ वर्षदेखि शोषण दमन अन्याय अत्याचारको जातोमा पिल्सिएको समुदाय जसले गीत सङ्गीत कला संस्कृतिको जगेर्ना गर्छ र कला संस्कृतिका पारखी हुन्छन् र कला संस्कृतिका पौरखी हुन्छन्, त्यो समुदाय जसले कला र संस्कृतिलाई बचाइरहेको छ, जोगाइरहेको छ, त्यो समुदाय आज पछि परिरहेको छ, पछि पारिएको छ। नेपालको सन्दर्भमा हजारौँ वर्षदेखि शोषण र दमनमा परेको समुदाय जसले आफ्नो अधिकारको निम्ति पौरखी हातहरू उठाइरहेको छ र गतिशील पाइलाहरू अगाडि बढाइरहेको छ। आज हामी निर्मल वादी समुदायका अगुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के गरिराख्नु भएको छ अहिले?
विशेष गरी अहिले हामी वादी समुदायको हकलाई राज्यमा स्थापित गर्नको निमित्त अहिले हामी काठमाडौँमै केन्द्रित रहेर 9वटा जिल्लाका वादी समुदायहरू यहाँ उपस्थित छौँ र हाम्रो खास गरिकन अहिले हामीले विगतमा लामो इतिहास बोकेको वादी समुदायलाई 2064 सालको संविधान सभाको निर्वाचनमा पनि संविधान सभामा प्रतिनिधित्व गराउन सकेन राजनीतिक दलहरूले। अहिले पनि 2070 साल मङ्सिर 4 को निर्वाचनमा पनि वादी समुदायलाई संविधान सभामा प्रतिनिधित्व गराउन सकेन र हामीले भन्दैछौँ कि सीमान्तकृत र अति पिछडिएको समुदायको प्रतिनिधित्व संविधान सभामा हुनुपर्थ्यो, तर आज यो संविधान सभामा यो समुदायको प्रतिनिधित्व किन हुन सकेन? राजनीतिक दलले समानुपातिक लिस्टमा राख्दा पनि यो समुदायको प्रतिनिधित्व किन गराउन सकेन? यसै कुरालाई लिएर हामीले 26 जना मन्त्री परिषदबाट मनोनित हुने 26 जना सिटमा अब पक्कै पनि वादी समुदायको प्रतिनिधित्व हुनुपर्छ, किनभने वादी समुदाय सदियौँदेखि राज्य सत्ताबाट पिल्सेर दमन र शोषित छौँ हामी। अब हाम्रो अधिकार स्थापित गर्ने समय यही बेला हो। त्यसकारणले यो अवस्थामा पनि यदि साँच्चीकै हामीले अधिकार स्थापित गर्न सकेनौँ भने इतिहासले हामीलाई पछाडि धिक्कार्नेछ। त्यही मूल्य र मान्यताका आधारमा आज हामी काठमाडौँमा केन्द्रित रहेर संविधान सभामा प्रतिनिधित्व गर्ने केही ठुला दलहरूलाई हामीले वादी समुदायको प्रतिनिधित्व र संविधान सभामा हुनुपर्छ भन्ने आधारमा हामीले विभिन्न राजनीतिक दलमा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ र हामीले चारवटा दलमा राजनीतिक दलका चारवटा अग्रज अध्यक्षज्यूहरूलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ।
के पाउनुभयो ज्ञापन पत्र बुझाउँदाखेरि? हामीले विगतमा प्रतिनिधित्व पाएनौँ भन्दाखेरि तपाईँहरूले के पाउनुभयो, प्रतिक्रिया के छ?
अहिलेसम्मको राजनीतिक दलका प्रमुखले जुन हामीलाई ज्ञापन पत्र बुझिसकेपछिको के कुरा गर्नुभएको छ भने पक्कै पनि यो समुदायको राज्यको संरचनामा नीति निर्माण तहमा भएको छैन, यो हामीलाई महसुस पनि भएको छ। तर पक्कै पनि 26वटा सिटमा अल्पसङ्ख्यक र सीमान्तकृत समुदायको पनि प्रतिनिधित्व हुनुपर्छ र त्यो प्रतिनिधित्व गराउने क्रममा अहिलेसम्म वादी समुदायको प्रतिनिधित्व गर्नको निमित्त हामी जोरदार आवाज उठाउनेछौँ र हामी त्यो आवाजलाई बुलन्द गर्नको निमित्त राजनीतिक दलले, आफ्नो राजनीतिक दलले हामीले सिफारिस गर्नुपर्ने भन्नुपर्ने कुरामा हामी कदापि राख्ने छैनौँ। तर हामी भन्ने कुरा भन्छौँ, तर यसको सबै अधिकार मन्त्री परिषदमा भएको हुनाले मन्त्री परिषदसँग तपाईँले पनि ज्ञापन पत्र बुझाउनुपर्छ भन्नुहोस् भन्ने हुनाले हामी मन्त्री प्रधानमन्त्रीलाई पनि त्यो तयारीमा छौँ। तर हामीले के भन्दैछौँ भने यो मुलुक राजनीतिक ले नै सञ्चालन गरेको छ, लोकतान्त्रिक पद्धतिमा राजनीतिक दलको अहम भूमिका छ। त्यो भूमिकालाई प्रतिनिधित्व गर्दै तपाईँले मन्त्री परिषदलाई मात्रै भनिदिनु भयो भने सायद मलाई लाग्छ फेरि पनि यो समुदाय पछि पर्न सक्छ। त्यसैले राजनीतिक दलको बीचको सहमति र सहकार्यको इतिहास नेपालमा लामो समयसम्म चलिरहेको हुनाले पक्कै पनि यो समुदायबाट ल्याउनुपर्छ भन्ने राजनीतिक दलको बीचमा साँच्चीकै यहाँले सहमति गरिदिनु भयो भने मलाई लाग्छ हामीले त्यो पाउनेछौँ र हामीले पनि त्यही कुरा राख्दै अगाडि बढेका छौँ र उहाँहरूले पनि हामी राजनीतिक दलको बीचमै छलफल गरेर भए पनि यो समुदायको प्रतिनिधित्व गराउनका लागि बुलन्द आवाज उठाउँछौँ भन्ने हामीले आश्वासन चाहिँ पाएका छौँ। हेरौँ अब उहाँले कतिसम्म त्यो
अहिलेसम्मको इतिहास हेर्दाखेरि अथवा अहिलेसम्म विभिन्न प्रक्रियागत ढङ्गबाट कुराकानी गर्दाखेरि पनि दलित समुदाय भनौँ अथवा वादी समुदाय जो हजारौँ वर्षदेखि पिल्छिएको छ, हेपिएको छ, चेपिएको छ, त्यो समुदायको प्रतिनिधित्व गर्नलाई केले अप्ठ्यारो पारेको होला जस्तो लाग्छ?
वास्तवमा हेर्नुहुन्छ भने यो अप्ठ्यारो पार्ने भनेको मानसिक सोच, मान्छेको मानसिक चिन्तन।
कि यो समुदायले केही पनि गर्न सक्दैन भने मानसिक चिन्तनले अहिले राजनीतिक दलका नेताहरूलाई ग्रसित छ। र अर्को कुरा, समाजमा रहेको जातीय भेदभाव र छुवाछुत, जसले यो समुदायलाई अगाडि ल्याउँदा हामीले सम्मान गर्नुपर्छ, नमस्ते गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ भन्ने गलत किसिमको जुन मानसिक सोच यो समुदायभित्र, नेपाली समाजभित्र रहेको छ, त्यो नै वास्तवमा हामी जस्ता पिछडिएको समुदायको प्रतिनिधित्व हुने खालको एउटा बाधक तत्त्व पनि हो। त्यसैले अब लोकतान्त्रिक पद्धतिभित्र हामी यो स्थितिमा आउँदा पनि अहिले पनि मलाई लाग्छ जातीय भेदभाव, त्यही शोषक र सामन्ती सोचका कारणले गर्दाखेरि यो समुदायलाई अथवा भनौँ दलित समुदायको हुनुपर्ने प्रतिनिधित्व अहिले पनि राज्यको संरचनामा हुन सकिरहेको छैन। हामी भन्दैछौँ कि हामी यो देशका खास साँच्चीकै नागरिक हो भने हामीले पनि यो देशको अधिकार, यो देशले पाउने, यो देशले दिनुपर्ने अधिकार हामी पनि अल्पसङ्ख्यक, सीमान्तकृत, वादी समुदाय लगायत दलित समुदायले पाउनुपर्छ भन्ने हाम्रो माग हो। तर केही टाठाबाट केही सीमित व्यक्तिहरूले मात्रै यो राज्यलाई सञ्चालन गर्नुपर्छ भन्ने मान्यतामा होइन। त्यसैले जबसम्म मान्छेको बिचको मानसिक चेतनामा विकास हुँदैन, शोषण र सामन्ती सोचको परिवर्तन आउँदैन, तबसम्म हामीलाई यो समुदायको प्रतिनिधित्व हुन सकेको छैन। त्यसैले यो सोच जुन मान्छेमा परिवर्तन, जबसम्म सोचमा परिवर्तन हुनेछ पक्कै पनि हामी समुदायले पाउनेछौँ। र अहिलेको यो लोकतान्त्रिक पद्धतिभित्र, सङ्घीय देश गणतन्त्रभित्र पक्कै पनि यो देशका राजनीतिक नेताहरू प्लस समग्र बुद्धिजीवी वर्गहरूको पनि सोचमा पक्कै पनि हामीलाई लाग्छ परिवर्तन भएको छ। त्यो परिवर्तनको कारणले गर्दा पक्कै पनि यो समुदायको अधिकार स्थापित हुनेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
तपाईँले भनेको जस्तै तपाईँले जुन किसिमले अहिले भन्नुभयो सामन्तवादी सोच अझ पनि बाँकी छ भन्ने कुरा गर्नुभयो, सायद अझ पनि छ होला है।
छ, निश्चित छ, त्यो त निश्चित रूपमा छ। किनभने केही पनि गर्न सक्दैनन्। किनभने शोषण, दमन र अन्याय अत्याचार गरिरहेको मान्छेले त्यो अहिले पनि गर्न चाहन्छ। त हिजोको इतिहास त्यो होइन। अब तिनै पिल्सिएका मान्छेहरू अधिकार खोज्दैछन्, हिजो शोषक र सामन्तीमाथि यो प्रहार हुँदैछ, त्यो कुरा अब सोच्नुपर्ने स्थिति आइसक्यो। त्यसैले अब हामी सोचेर दमन कसैले दबाएर दब्ने होइन, हामी अधिकारको निमित्त लड्दैछौँ। त्यसैले अब हामी शोषक र सामन्तीहरूसँग सङ्घर्ष गर्छौँ, लड्छौँ र हाम्रो अधिकार स्थापित गर्नेछौँ भन्ने मूल्य र मान्यताका आधारमा हामी आमवादी समुदाय अहिले हामी काठमाडौँमा केन्द्रित छौँ। त्यसैले गर्दाखेरि यो शोषक र सामन्तीहरूको सोचलाई परिवर्तन गरी समावेशी राज्य, समावेशी संरचनालाई बनाउनको निमित्त आज हरेक राजनीतिक दल र आजका हरेक नेपाली नागरिकले सोच्नुपर्ने आएको छ। त्यसैले कुन कुन समुदाय पिछडिएका छन् तिनको प्रतिनिधित्व राज्यको संरचनामा हुनुपर्छ भन्ने आज हरेक क्षेत्रबाट, कुना कन्द्रा हरेकबाट आवाज उठ्न जरुरी छ। जसरी हाम्रा मिडियाहरूले यी आवाजलाई बुलन्द गर्ने काम गरेका छन्, मलाई लाग्छ आज हजारौँ मान्छेले मेरो आवाज सुनिरहेका छन्। म यहीँबाट आह्वान गर्न चाहन्छु कि शोषण, दमन, अन्याय र अत्याचार परेका समुदाय अब लुकेर होइन, दबेर होइन, शोषण भएर होइन, अब क्रान्तिको बाटोमा, हामी मुक्तिको बाटोमा अग्रसर हुन पनि म आजको यो कार्यक्रमबाट आग्रह गर्न चाहन्छु। जबसम्म हामी स्वयं अगाडि बढ्ने छैनौँ, यो सोच, यो सत्ता, यो चाहिँ शोषक र सामन्तीहरू संरचना सोच भएका व्यक्तिहरूले पक्कै पनि राज्यको हामीलाई सहभागिता गराउने छैनन्। हामी लामो समयसम्म त्यो अनुभव गरेका छौँ। त्यसैले त्यो अनुभवको पाटोबाट हामीलाई के सिकाएको छ भने अब हामी शोषण, दमन, अन्याय र अत्याचारको विरुद्धमा अगाडि लाग्नुपर्छ र हाम्रो हक र अधिकार अहिले पनि थुप्रै खालका नीति नियमहरू दिएका छन्, ती नीति नियम र ऐनलाई कार्यान्वयन गर्नतर्फ तिनैलाई टेकेर अब हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा आज वादी समुदाय हामी ज्ञापन पत्रसँगै यदि कार्यान्वयन हुन सकेन भने हामी सङ्घर्षमा जाने, आन्दोलन गर्ने, दबाब दिने, रिले अनसन गर्ने कार्यक्रमलाई तय गरेर हामी काठमाडौँमा केन्द्रित भएका छौँ।
अब जस्तो कि तपाईँले पनि भनिहाल्नुभयो अनि हामी सङ्घर्ष गर्नुपर्छ। अहिलेको अवस्थामा तपाईँलाई थाहा छ संविधान सभामा वादी समुदायको कतिजना छन्?
छैन, जिरो। संविधान सभामा वादी समुदायको अहिले शून्यता छ। मैले यहाँलाई भने अघि पनि 2064 सालको संविधान सभाको निर्वाचनमा पनि वादी समुदायलाई बन्द सूचीमा राखियो। हामी सन्तोष थियौँ वादी समुदायको प्रतिनिधित्व हुन्छ भनेर। फेरि पनि 2070 साल मङ्सिर 4 को निर्वाचनमा पनि केही बन्द सूचीमा केही वादी समुदायका व्यक्तिहरू थिए। तर हामीलाई आशा थियो कि यो दोस्रो संविधान सभा भनेको लोकतन्त्रलाई स्थापित गर्ने, संस्थागत गर्ने, गणतन्त्र बनाउनेमा यो समुदायको पक्कै प्रतिनिधित्व हुनेछ भन्ने हामी आशामा थियौँ। तर जब बन्द सूचीको कुरा आयो र जब फ्ल्यास गरे राजनीतिक दलहरूले, त्यसबेला फेरि पनि वादी समुदाय शून्यताको स्थितिमा पुग्यो। जुन दिनमा शून्यताको स्थितिमा पुग्यो त्यसै दिनबाट हामी भन्नुपर्दा दाङबाट मैले विज्ञप्ति जारी गर्ने कुरा गरेँ, नेताहरूसँग कुरा गर्ने कुरा गरेँ, के हो है त समावेशी र समानुपातिकका कुरा गर्ने, समानुपातिकको मर्म र सिद्धान्तलाई नबुझ्ने आज तपाईँहरूले यो समुदायलाई आफ्नो बन्द सूचीमा राख्दा पनि किन उपेक्षा गरिएको हो? त्यो कुराको आवाजलाई हामीले जिल्ला जिल्लामा उठायौँ र आज लामो इतिहास बोकेको यो समुदायलाई आज किन उपेक्षा गरियो त, त्यो उपेक्षा किन गर्ने खोजेको हो भन्ने खालकोलाई हामीलाई एकदमै आत्मग्लानि अथवा आत्म साह्रै चाहिँ पोल्यो, त्यो पोलाको आधारमा किन गरियो यो क्वेसन पनि हामीले गर्यौँ राजनीतिक दलहरूसँग ज्ञापन पत्र बनाउँदा।
त्यो प्रश्नको जवाफ पाउनुभयो?
त्यो प्रश्नको जवाब मैले भने नि, त्यो प्रश्नको जवाब ठोस रूपमा हामीले पाएका छैनौँ। हामी आश्वासनका ललिपप खुवाउने मिठाएको मिठो भाषण, मिठो कुरा त हामीले सुनेका छौँ र हामीले मिठो कुरा गरेर मात्रै होइन, यदि साँच्चीकै देशका राजनेता हुनुहुन्छ तपाईँहरू, राजनीतिक दलका चाहिँ अग्रज नेतागण हुनुहुन्छ भने बुझ्नुहोस्, यो समुदायलाई प्रतिनिधित्व गराउनुहोस्, तपाईँको नाम इतिहासमा रहनेछ। हामी भन्नेछौँ कि यो पार्टीका यो लोकतान्त्रिक पद्धति भएका क्रियाशील राजनीतिक दलहरूले आज यो समुदायको प्रतिनिधित्व गराउन सके, सायद हामी ती पार्टीका नेताहरूको इतिहास बन्नेछ भन्ने कुरा गरेका छौँ। हेरौँ उहाँले आफ्नो इतिहासलाई कसरी कायम गर्नुहुन्छ, त्यो इतिहास कायम गर्ने उहाँहरूको बेला आएको छ, होइन भने हामीले पनि इतिहासमा यी राजनीतिक दलका अग्रज व्यक्तित्वले हामीलाई कुनै पनि बेलामा 64मा पनि उपेक्षा गर्नुभयो, 70मा उपेक्षा गर्यो भने हाम्रो भागी सन्ततिले त्यो इतिहास पढ्न पाउनेछ। र हामीले भन्दैछौँ यो प्रक्रिया त्यति सहज ढङ्गले त्यत्तिकै टुट्नेवाला र टुटिने छैन। मैले भने हामीले यो उहाँहरूको विभिन्न समयमा हामीलाई दिएको आश्वासनको कानुनको अवस्था हो। हामी आश्वासन मात्र होइन, अब त हामी तपाईँले कार्यान्वयन नै गर्नुपर्छ। यदि गरिएन भने हामीले भन्दैछौँ कि हामी आत्मदाहसम्म स्थितिमा हामी पुगेका छौँ। हामी आत्मदाह पनि पार्टीको बिचमा गर्न चाहन्छौँ, भोलि हामीले अनसन बसेर यी कुराहरूलाई अगाडि ल्याउनेछौँ भन्ने खालको कुरा पनि हामीले गर्दैछौँ। तर किन होस् कि यो समुदायलाई आन्दोलनमा होइन, अगाडि आउनलाई होइन, पक्कै पनि राजनीतिक दलहरूले, यो देशका सरकारले यसको अधिकार स्थापित गर्नको निमित्त हामीलाई आन्दोलनमा होइन, स्फूर्त रूपमा हाम्रो अधिकार स्थापित गर्नेछ भन्ने हामीले आशा चाहिँ राखेका छौँ।
त्यसो भए दलित समुदाय अथवा जो पिछडिएका समुदायहरू छन् राजनीतिक दलको भोट बैंकको रूपमा प्रयोग भएका छन्।
निश्चित रूपमा यसका दुईटा पाटा मैले महसुस गरेको छु। एउटा पाटो के हो त भन्दाखेरि हामीलाई जहिले पनि राजनीतिक दलले झोला बोकाउने, त्यो झोला बोकाउने प्रवृत्तिबाट हामीलाई झोला मात्रै बोकेर हिँड, तिमी हाम्रो कार्यकर्ता भन तर तिम्रो ठाउँ चाहिँ होइन भन्ने खालको झोले रूपमा चाहिँ हामीलाई आएको छ। र अर्को कुरा, हामीलाई आश्वासन दिएर हाम्रा भोट ब्याङ्कको रूपमा हामीलाई प्रयोग गर्ने काम भएको छ। त्यो भोट ब्याङ्कको रूपमा मात्रै हामी प्रयोग गर्ने हो कि हामीलाई अधिकार स्थापित गर्ने हो? हाम्रो प्रश्न त त्यो हो नि। त्यस कारण हामी जति पनि तपाईँका झोला बोक्दै जान्छौँ, त्यो झोला बोक्नुको पनि एउटा कारण त छ नि। हामी झोला किन बोक्दैछौँ भन्दाखेरि यो समुदायको अधिकार स्थापित गर्नको निमित्त, यो राज्य सत्तामा हाम्रो सहभागिताको निमित्त, हाम्रो प्रतित्वको निमित्त त्यो कुरा राजनीतिक दलले बुझ्ने कि नबुझ्ने, सदियौँदेखि हामीलाई झोला बोकाइराख्ने कुरा त हो नि।
त्यसो भए हामी यसरी पनि बुझौँ कि दलित समुदायका अगुवा भनौँ अथवा दलित समुदायलाई अगुवाई गर्ने अगुवाहरू अहिलेसम्म झोले मात्रै बने, यसरी बुझौँ।
निश्चित रूपमा, एकदम निश्चित रूपमा उहाँहरूले पनि मलाई लाग्छ हाम्रा दलितका अग्रज नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु आज, किनभने यदि दलित समुदायको अधिकारलाई कहीँ कुण्ठित गर्ने कुनै राजनीतिक दलले गर्छ भने राजनीतिमा राजीनामा दिएर फिल्डमा आउनुहोस्, तमाम आज एक चौथाइ ओगटेको दलित समुदाय उसको पक्षमा लाग्नेछ। तर त्यो कुराको आँट चाहिँ अहिले हाम्रो दलित समुदायभित्रका नेतागणमा मैले पाएन। मैले नानु किन होला त्यो आउन नसक्नुको पछाडि कारण के हो भने म मात्रै त पुग्छ नि, हाम्रो प्रवृत्ति म भए त भइहाल्यो नि, होइन?
किन होला त्यसो, किन होला, आँट किन आउन सकेन?
एकजना मान्छे दलित समुदाय हुँदैमा आज 80 लाख दलितको प्रतिनिधित्व समाप्त हुन सक्छ र सहभागिता हुन सक्छ र? हामी साँच्चीकै जनसङ्ख्याको आधारमा समानुपातिक रूपमा हामी पाउने हो भने त 80 लाख दलितहरूको कति पाउनुपर्छ? 13% हिसाबले पनि अहिले संसदमा प्रतिनिधित्व संविधान सभामा प्रतिनिधित्व पाएका छौँ त। यी प्रश्नहरूको पछाडिको कारण के हो त भन्दाखेरि म भए पुग्छ, मैले नै गर्दैछु दलित समुदायको प्रतिनिधित्व भन्ने यस्ता खालका दलित समुदायका नेतागणहरूप्रति पनि त्यो सङ्कीर्ण मैले सोच पाएको छु, सङ्कीर्णताका सोच छ।
त्यो सोच, त्यो जुन संकीर्ण सोच छ त्यसलाई परिवर्तन गर्न के गर्नुपर्छ?
सोचलाई त्यो परिवर्तन गर्नको निमित्त मलाई लाग्छ अब दलित समुदायभित्र रहेका विभिन्न समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्ने खालका सबै दलित समुदायको प्रतिनिधित्व गराउन सक्ने क्रियाशील हुने राजनीतिक दलहरूले, त्यस्ता खालका हाम्रा अग्रज दलित नेताहरूले ती समग्रमा सबै दलहरूको सबै जातको प्रतिनिधित्व हुन सक्यो भने मेरो स्वाभिमान बाँच्छ, मेरो इतिहास बाँच्छ। दलित समुदायको प्रतिनिधित्व भयो भने म त्यसको एउटा समग्र नेता भनौँ न, यो समुदायको 23वटा जातको नेता म कहलाउन सक्छु। त्यस कारणले मैले सङ्कीर्ण सोचले होइन, मेरो एउटा जातको प्रतिनिधित्व भएपछि अर्को हुनु हुँदैन भन्ने जो सङ्कीर्णता सोचले होइन, म समग्रमा 23वटा जातको सबैले मानेको मान्ने नेता हुनेछु भन्ने खालको सोच यदि साँच्चीकै दलित समुदायको नेतामा पलाइदियो भने मलाई लाग्छ हामी विभिन्न राजनीतिक दलमा विभक्त भए तापनि हामी साझा सवालको विषयमा, साझा मुद्दाको विषयमा हामी एक हुन सक्छौँ। तपाईँ अहिले पनि हामी हेरौँ कि दलित समुदायभित्र पनि हेर्नुभयो भने मैले नै मेरो अग्रजको कुरा छ भने मैले अग्रजको कुरा काट्ने, म त्योभन्दा कम छु। प्रतित्वको सवालमा जाँदा कसलाई लैजाने? हामीहरूभित्र बुद्धि छ, विवेक छ, हामीसँग क्षमता छ, तर पनि हामी क्षमताको कदर नगरिकन त्यो क्षमताको कदर गर्न सकेनौँ भने हाम्रो इतिहास कहिल्यै पनि बाँड्दैन। दलितभित्र हरेकको नेतृत्व स्वीकार्ने प्रवृत्तिको विकास चाहिँ भएको छैन, होइन?
कहिले हुन्छ त्यो प्रवृत्तिको विकास, कहिले हुन्छ?
हो, यही कुरा। अब इतिहासले हामीलाई पछाडि थियो, अब हामी जहिले पनि नेतृत्वभन्दा पछि यदि पर्ने हो भने हाम्रो मानसिक सोच अब नेतृत्वको लागि हामीले जुनसुकै व्यक्तिले दलित समुदायको आवाजलाई बुलन्द गरी उठाउन सक्ने
तपाईहरू जस्ता अगुवाले त्यो भूमिका खेल्न नसकेको हो।
निश्चित रूपमा हामीले खेलेकै हो। मैले भने दलित समुदायको लामो इतिहासमा दलित आन्दोलनको एउटा व्यक्ति पनि हुँ म। राष्ट्रिय दलित आयोग बनेको छ निर्मल नेपाली वादी पनि त्यो आन्दोलनको सहभागिता हो। उपेक्षित दलित वर्ग उत्थान विकास समितिमा त्यसको सहभागिता हो निर्मल वादी दाङबाट। यो बनाउनु पर्छ भन्ने आन्दोलन गर्ने माग गर्ने मान्छे म पनि हुँ। तर मलाई लाग्छ दुःख, आज हामी त्यही समुदायका मान्छेहरू उपेक्षित छौँ। मैले भने अघि दलित समुदायकै मान्छेले पनि यो समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको आवाज कहाँ उठेको छ? मैले अघि भने कि
त्यसो भए त्यो आवाज लुकेको कहाँ छ?
यो दलित समुदायभित्रकै दलित समुदायको अग्रनेताहरूसँग लुकेको छ हाम्रा। किनभने त्यो मलाई लाग्छ कि राजनीतिक दलले त्यो आवाजलाई अहिले तिमी थोरै मात्रै बोल, तिमी आफ्नो लागि बोल न, धेरैको लागि किन बोल्ने? या त राजनीतिक दलले हाम्रा नेताहरूलाई त्यो किसिमको प्रशिक्षित बनाउनु भएको छ, या त हाम्रा नेताले अलिकति ठुलो सोचको कमी भएको छ। भनौँ हरेक खालको दलित समुदायका अग्रज व्यक्तित्व अग्रज नेतागणसँग थुप्रै खालका छलफलमा म बसेको छु। तर त्यही हुँदाखेरि तछाड मछाड त ठुलो कि म ठुलो? त विनोदजीले यो प्रोग्राम चलाउनुहुन्छ भने संसारको मिडियामा मैले आदर सम्मान गर्ने कि विनोद भन्ने व्यक्ति ठिक होइन भने हामी बुझ्दैनौँ कि यो मान्छे दलित गलत हो भने त्यो गलतभन्दा गलत त म हो नि, म होइन र, त कति राम्रो होला भन्ने त्यो किसिमको अटकलबाजी हुन्छ मान्छेलाई। यो मान्छे ठिक हो भन्यो भने ए यो ठिक भन्ने मान्छे पनि ठिक हो, गलत भन्ने मैले कसैलाई गलत भन्छु भने गलत त म पनि हो नि त। तर हाम्रो त्यो कुरा होइन, यो मान्छे गलत हो किनभने मलाई जम्प गरेर माथि पुग्नु छ। मैले कसैलाई गलत कुरा बनाएर कसैलाई गलत भनेर म माथि पुग्नु छ, हाम्रो प्रवृत्ति त्यो छ। त्यो होइन कि यदि बाटै खोल्ने हो भने दलित समुदायको एउटा प्रतिनिधित्व हुने बित्तिकै यो हाम्रो बाटो खुल्छ है। जस्तै हामी एकजना वादी समुदायको यदि संविधान सभामा प्रतिनिधित्व हुन सक्यो भने
त्यो प्रवृत्तिको विकास गर्नलाई, त्यो प्रवृत्तिको विकास भएको भए अथवा त्यो प्रवृत्तिको विकास गर्नलाई तपाईँहरू जस्तो अगुवाको भूमिका खै, मैले प्रश्न गरेँ।
हामीले गऱ्यौँ। हामीले अहिलेको भूमिकाको हिसाबले सधैँभरि यदि वादी समुदायको सबैभन्दा दलितभित्र पनि सबैभन्दा पछाडि पारिएको समुदाय हामी भन्छौँ कि अति सीमान्तकृत त्यो समुदाय र दलित अग्रजहरूसँग छलफलको प्रक्रियामा जाने बेला म जहिले पनि समावेशी र समान समावेशीको सिद्धान्तलाई अपनाउँ र हामी बिचको एउटा समावेशीको संरचना तयार गरौँ। यदि त्यो संरचना तयार गर्दा तपाईँ हामी बिचको मानसिक सोचमा यदि जबसम्म परिवर्तन आउँदैन, हामी अर्कालाई गाली गरेर के पाउने, के पाउने? हामी भित्रै समावेशीको एउटा सिद्धान्तलाई प्रतिस्पादन गरौँ न। एकजना वादी, एकजना गायन, सार्की, दमाई, कामी विभिन्न समुदायको मान्छेको प्रतिनिधित्व गराउनको निमित्त हाम्रो भूमिका कहाँ, हाम्रो कर्तव्य खै? त्यो यदि साँच्चीकै नेतृत्वको हिसाबले हामीले गर्न सक्यौँ भने सबै समुदायको प्रतिनिधित्व नहुन पनि सक्ला।
मैले यसरी बुझेँ कि तपाईँले जति पनि अहिले कुरा गर्नुभयो त्यो सबै एउटै वर्गमा पर्ने हो, होइन?
वर्गको हिसाब त हामी सबै एउटै वर्ग हुने, दलित शोषण दमन एकदमै, त्यसमा त हामी 23वटा जाति जुन दलित समुदाय छ, हामी शोषण दमन अन्याय र अत्याचारको त्यो जाँतोमा पिल्सेका मान्छे हौँ।
शोषण दमनमै परे। त्यही शोषण र दमनमा परेको समुदाय एकजुट किन हुन सक्दैन?
हामी शोषण दमनमा मैले अघि भने त्यसभित्र पनि हरेक मान्छेका आफ्ना आफ्ना इच्छा र चाहनाहरू छन्। त्यो इच्छा र चाहनाले हामीलाई के गर्दैछ भने बिछोड हुने काम गर्छ। मैले त्यही भने त्यो बिछोड गर्नु के यो समुदायभित्र सबै मान्छेले सबै कुरा बुझ्छ भन्ने होइन। हामी भनौँ न हाम्रो समुदाय, मेरो बुवाले, म छोरो अहिले यहाँ बोलिरहेको अवस्था मेरो बुवाले कति बुझ्नुहुन्छ भन्ने कुरा हो। मैले के भन्छु, युवा जगतले हिजोको इतिहासलाई यो समुदाय, दलित समुदाय, वादी समुदायभित्रको शोषण दमन अन्याय अत्याचार कसले बनायो, त्यो प्रश्नको खोजी गर्ने कि नगर्ने? यदि प्रश्नलाई हामीले जवाब खोज्दै जाँदा ए साँच्चीकै त्यो चाहिँ शोषण दमन त हामीबाटै भएको छ, हामीभित्र पनि रहेछ भने हामीभित्र छ भने आत्मादेखि परिवर्तनको बाटोतिर लागौँ भने हामीले अर्को समुदायबाट शोषण दमन अन्याय र अत्याचार भएको छ, सङ्गठन निर्माण गर्दै अगाडि बढौँ। सङ्गठन निर्माण गर्ने प्रक्रियामा
हो, यसरी सङ्गठन निर्माण गर्ने भनिरहँदाखेरि हामीले 64 को निर्वाचन भनौँ, अथवा 70को निर्वाचन भनौँ, प्रतिनिधित्व माग्यौँ, पाइएन। मागेर पाइन्छ?
मागेर त पाइँदैन, पाइँदो रहेनछ। सङ्गठनबाटै आन्दोलन मैले माग्ने भन्ने बेला यहाँलाई अलिकति मैले स्मरण गराउँ कि हामीले राज्य सत्तासँगको लडाइँ 2060 सालबाट लड्यौँ। हामीले सर्वोच्चमा मुद्दा हाल्यौँ वादी समुदायको लागि। 2062मा सर्वोच्चले वादी समुदायको विविध पक्ष समस्यालाई समाधान गर्नको निमित्त भन्ने परमादेश जारी गर्यो, त्यसको कार्यान्वयन भएन। त्यसपछि 2064 सालमा 48 दिने आन्दोलन भयो काठमाडौँमै। त्यो आन्दोलनबाट पनि केही उपलब्धिहरू कार्यान्वयन हुने स्थितिमा राज्य सत्ताले त्यो कुरा उठाएको छ। 64को संविधान सभाले पनि त्यही आन्दोलनको बावजुद पनि वादी समुदायलाई बन्जो स्थितिमा केही राजनीतिक दलले राख्न सफल भयो। तर कार्यान्वयनको पाटोमा जाँदा शून्यताको स्थितिमा फेरि पनि पुग्यो। फेरि पनि यो सङ्घर्ष आन्दोलनका कुराहरू झन्डा उठाएर अनसनमा मात्र होइन, हामीले दबाब दिने, आफ्ना ज्ञापन पत्र बुझाउने कुरा राजनीतिक दलको बिचमा हामीले छोडेनौँ। र 70मा पनि पक्कै पनि यो समुदायको उत्थान हुन्छ भन्ने कुरा हामीलाई सोचेका थियौँ, राखेका पनि थिएँ। मैले त्यही कुराले गर्दाखेरि सङ्गठित आवाज, हामी वादी समुदायको सङ्गठित आवाजको कुरा गर्दै जाँदा हामी सङ्गठित रूपमा सङ्गठित ढङ्गले अगाडि बढेका छौँ। र यहाँले जसरी भन्नुभयो समग्रमा हेर्दाखेरि अहिले नेपालको इतिहासको कुरा गर्ने हो भने मलाई लाग्छ साझा दलित समुदायको साझा सङ्गठन हुन जरुरी छ। आज हामी हरेक जातिको प्रतिनिधित्व हुन हाम्रो बुलन्द आवाजलाई मैले त्यही भने सङ्कीर्ण विचार हामीभित्र पनि छ, किनभने साँच्चीकै 23वटै जात अटाउने एउटा समग्र सङ्गठन निर्माण गर्ने, सबै समुदायको अस्तित्वलाई त्यहाँ हामी स्थापित गर्ने दलित समुदायको रूपमा काम गर्यौँ भने साँच्चीकै आज 23वटा जातको सङ्गठन हुँदा यो राज्य सत्तामा लाग्छ काम थियो होला, थर्कमान हुन्थ्यो होला कि आज दलितहरू उठे ओहो भन्ने हुन्थ्यो। तर आज हामीलाई फोड्न सजिलो छ। एउटा वादी समुदाय, एउटा अर्को समुदाय, अर्को समुदायमा टुक्रिएको अवस्था छ। तर त्यो टुक्रिएको अवस्थामा हामी जातिगत अगुवाहरूले ए अब यो जातीय रूपमा फुटेर होइन, अब एउटा सामाजिक साझा सङ्गठनको निर्माण गरी अब राज्यको हक र अधिकार खोज्नुपर्छ भन्ने मानसिक चिन्तन मलाई लाग्छ। व्यक्तिगत रूपमा हुनुहुन्छ भने मैले आज विगत 10-12 वर्षदेखि यो नेपालको निमित्त आवश्यकता छ। यदि साँच्चीकै सबै जातिको लागि यदि उठाउने हो भने साझा सङ्गठन गराउनु, जातीय साझा सङ्गठन हुन जरुरी छ, जसको निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसिद्धिको रूपमा हामी काम गर्न सक्छौँ।
त्यसो भए त शोषण, दमन, अन्याय, अत्याचारमा परेकाहरूको एउटै सङ्गठन हुनुपर्छ हो।
त्यही बिचमा एकदम निश्चित रूपमा त्यो नहुनकोले गर्दा नै आज
त्यो सङ्गठन दलितको मात्र नहोस्, वादीको मात्र नहोस्, समग्र उपेक्षित उत्पीडित वर्गको होस्।
मात्र नहोस् समग्र उपेक्षित वर्गको एकदम हामी भन्दैछौँ नि, यहाँ चाहिँ दलितकै कुरा गर्दाखेरि यहाँ बाहुन पनि हुनु, क्षेत्री हुनुला, कोही सोच्ला, तर मेन कुरो के हो त भन्दाखेरि हामी दलिएको, शोषणमा परेको, दमनमा परेको कुरा गर्दाखेरि आज बाहुन पनि त दमनमा छन्, क्षेत्री पनि दमन शोषित छन्, तिनीहरूको आवाजलाई पनि त बुलन्द गरेर यहाँ शोषित पीडितहरू मान्छेको सङ्गठनको आवश्यकता हो। त्यसमा दलित पनि हुन सक्ला, क्षेत्रीहरू पनि हुन सक्लान् र हामी पनि अहिले छुट्टैकै सङ्गठन गरायौँ भने छुट्टै खालको यहाँ के हुन्छ भने जातीय लडाइँको कुरा पनि गरिदिन्छन् मानिसहरूले। ओहो यिनीहरू त अब दलितहरू पनि जातिहरू पनि वादीहरू त एकता भयो, अब यो जातिको लडाइँ। हामी भन्दैछौँ यहाँ त्यस्ता खालका सिम्टम्सहरू पनि नेपालमा देखेका छन् कि यदि अब साँच्चीकै यो समुदायलाई अगाडि ल्याउने भने जातीय क्रान्ति हुन सक्छ, जातहरू चाहिँ माथि आउँछन्, हामी तल जान्छौँ भन्ने स्थिति।
भनेपछि तपाईँले भन्न खोजेको वर्गीय हुनुपर्छ भन्न खोज्नुभयो।
निश्चित रूपमा वर्गीय रूपमा, जातीय रूपमा जातिको प्रतिनिधित्व गर्दै हामी शोषण, दमन, अन्याय र अत्याचारमा परेका हरेक समुदायको बुलन्द आवाज उठाउनको लागि साझा सङ्गठन निर्माण हुन जरुरी छ। त्यो सङ्गठन यदि हो भने मलाई लाग्छ हामी यो देशको राज्य सत्तादेखि लिएर विभिन्न तहमा हामी सहभागिता हुन सक्ने थियौँ होला।
तपाईँहरूको यो आवाजलाई 26 जनामा समेटिन्छ?
हामीलाई आशा छ, हामीलाई विश्वास छ कि यो देशको कला र संस्कृतिलाई संरक्षण गर्ने लामो इतिहास बोकेको, हजारौँ वर्षदेखिको इतिहास बोकेको वादी समुदाय, मलाई लाग्छ त्यो समुदायको कला र संस्कृति र हिजो यो समुदायको अस्मिता बेचिएको अवस्थामा त्यही समुदायको सङ्घर्षबाट त्यो अस्मिता बेच्नेको लागि रोकिसकेपछि हामीले नेपालको राज्यको संरचना, राज्यको सत्तामा हामीले साझेदारी यो नेपालका जनताको हिसाबले मागिरहेका छौँ। त्यसकारण मलाई लाग्छ त्यो जनताको आवाजलाई बुलन्द पार्ने क्रममा यो बेलाको स्थितिमा यो समुदायको अवश्य पनि प्रतिनिधित्व राजनीतिक दल र यो नेपाल सरकारको अहिलेको मन्त्री परिषदले 26मा पक्कै पनि गराउनेछ भने हामी विश्वस्त छौँ।
भएन भने के गर्नुहुन्छ?
यदि साँच्चीकै 26मा भएन भने हामीले फेरि पनि काठमाडौँमा वादी समुदायको आन्दोलन हुन्छ। हामी यहाँ मान्छे ओढार्नेछौँ, सिंहदरबार घेर्नेछौँ, हामी अनसन, रिले अनसन, आन्दोलनदेखि सम्पूर्ण काम चाहिँ हामी गर्नेछौँ। यो अहिलेकै एबिसी टेलिभिजनबाट यो मेरो घोषणा हो। हामीले यदि साँच्चीकै 26मा प्रतिनिधित्व हुन सकेन भने हामी यो राज्यसँगको हामीलाई हामी को हौँ भन्ने खालको प्रश्न गर्नेछौँ र हाम्रो प्रश्नको जवाब राज्यले दिनुपर्नेछ र हामी सङ्घर्षमा पछि पर्ने छैनौँ, हामी पक्कै पनि आन्दोलनमा उत्रिनेछौँ भन्ने कुरा 26मा यदि भएन भने हामी आन्दोलन गर्न तयार छौँ। त्यो मनस्थिति, त्यो किसिमको तयारी योजनाका साथ वादी समुदायले हामी यहाँ आएका छौँ। त्यसैले मलाई लाग्छ हामीलाई आन्दोलनमा होइन, हामीलाई आन्दोलन नहोर्नुहोस्, हामी आग्रह गरिरहेका छौँ, हामीलाई आन्दोलन गर्ने वातावरणको सिर्जना नगर्नुहोस् कि यो देशको विकासको निमित्त यी हातहरूलाई, वादी समुदायका हातहरूलाई पनि विकासमा प्रयोग गर्नुहोस् र हामीलाई पनि नीति निर्माण तहमा स्थापित गर्नुहोस् भन्ने मान्यता हो।
फेरि
यदि यी हातहरूलाई साँच्चीकै न्याय र कानुन बनाउने थलोमा यी हातहरूलाई दिएन भने पक्कै पनि फेरि आन्दोलनका यी हातहरू आन्दोलनमा उठ्नेछन् र त्यो आन्दोलन उठ्दाखेरि त्यो आन्दोलनले अर्कै रूपले पनि लिन सक्नेछ। त्यसको सम्पूर्ण जिम्मा यो राज्यको राज्य सत्ताले लिनुपर्छ र यहाँका राजनीतिक दलले पनि हामी दललाई पनि छोड्ने छैनौँ। अब हामी किनभने हामीले धेरै माग्यौँ, धेरै कुरा राजनीतिक दल, किनभने म लोकतन्त्रवादी मान्छे, प्रजातन्त्रवादी मान्छे, प्रजातन्त्रमा दलितको सम्पूर्ण शोषित दलित वादी समुदायको प्रतिनिधित्व हुन्छ भन्ने सिद्धान्तको मान्छेले त्यसले गर्दा लोकतन्त्रमा सबै पनि पक्ष, सबै समुदायको अस्तित्व कायम हुन्छ भन्ने मान्यताको आधारमा राजनीतिक दलहरूले पनि यो कुरा बुझ्नै पर्छ र हामी राजनीतिक दल सरकार दुवैजनासँग चाहिँ हामी दुईटै ठाउँमा हाम्रा आन्दोलनका कार्यक्रमहरू अगाडि बढ्नेछन्।
फेरि यसो सोच्लान् नि टाठा बाठाहरूले, यी त सब भन्ने कुरा नहुन् भने जस्तै सोच्लान् नि, के गर्नुहुन्छ?
यसो भन्ने कुरा त अब मैले बोलिरहेको कुरा कतिसम्म उहाँले लिनुहुन्छ, बोल्ने कुरा त टाठावारले बोल्नै हुन्, यहाँ त थुप्रै मान्छेले बोल्छन् नि त, त्यो बोलीको प्रभाव कति हुन्छ भन्ने कुरा मान्छे मान्छे भएर बुझ्न चाहनुपर्छ, बुझ्नुपर्छ। किनभने हाम्रो यो निर्मल वादीको आवाज कुनै मलाई ठुलो खुवाब देख्ने ठुलो मान्छे भन्ने खालको रहरले बोलेको होइन, मेरो पीडा र मेरो आत्मा बोलेको हो। यो समुदायको आत्मा बोलिरहेको छ, यो समुदायले बोलेको आवाज सत्य कुरा हो, ल्याउनु पर्छ भन्ने खालको बुझ्ने मान्छेले बुझ्नु पर्यो, नत्र भने त कोइली कराउँदै हिँड्छ पिना सुक्दै जान्छ भन्ने इतिहास छ। तर हामी कोइली कराउँछ, कराएको कराए हुनेवाला छ, पिना सुक्न दिनेवाला छैनौँ हामी। हामीले भनिसक्यौँ यो आवाजलाई हामी बुलन्द रूपमा, किनभने निर्वाचन पटक पटक होला, आउँदै जाला, तर इतिहासमा हामीले यी आन्दोलनका कुरालाई लिएर हामीले धेरै पटक आन्दोलन पनि गरिसकेका छौँ र त्यो आन्दोलनलाई आन्दोलनमै होमिने होइन, अब हामीले आन्दोलनमा होइन स्थापित गर्ने काम गर्दैछौँ। र यदि हामीले हाम्रा मागहरूलाई, धेरै ठुलो माग पनि छैन, एकजनाको माग गरेका छौँ, यदि त्यो हुन सकेन भने हामी पक्कै पनि आन्दोलनमा जानेछौँ। त्यो आन्दोलनमा कसैले रोकेर रोकिनेवाला छैन, हामी अगाडि बढ्नेछौँ।
भनेपछि आन्दोलनको आँधीबेरी सिर्जना हुन्छ।
सिर्जना हुन्छ, निश्चित रूपमा हुन्छ। भोलि यहाँलाई भन्नुपर्दा हामी वादी समुदायको अगुवाको हिसाबले हामी दमन शोषण पीडित सम्पूर्ण समुदायको प्रतिनिधित्व गराउनको निम्ति हामी क्रियाशील भएर अगाडि बढ्नेछौँ र आन्दोलनको एउटा नयाँ मोड, नयाँ उचाइसम्म चाहिँ हामी पढाउने पछि पढ्ने छैनौँ।
अब अन्तमा जो हजारौँ वर्षदेखि उपेक्षित उत्पीडित छन् ती समुदायको निम्ति के भन्नुहुन्छ?
म आजको यो एबिसी टेलिभिजनमा जुन बोलिरहेको छु, अब नेपालको इतिहासमा तपाईँ हाम्रो कला, तपाईँ हाम्रो सिपले आज जति पनि यहाँका मानिसले शिर ठाडो उठाउन सफल भएका छन्, त्यो शिर ठाडो उठाउने काम आम यहाँका दलितवादी समुदायबाटै भएको हो। कदापि यो कुरा इतिहासले लेखेको छ र छ पनि। त्यसैले आजको यो दिनमा सम्पूर्ण आम उपेक्षित उत्पीडित दलित वर्गका साथीहरू सहित वादी समुदाय पनि आफ्नो अधिकारको निमित्त स्थापित गर्नको निमित्त अगाडि उठ्नुहोस्। एउटै ढिक्का एकता र साझा भएर एकताबद्ध भएर अगाडि बढ्यौँ। यही आजको यो कार्यक्रमबाट यही सन्देश, यही सम्पूर्ण उपेक्षित दलित वर्गका साथीहरू र वादी समुदायलाई यही आह्वान गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद विनोदजी। म आजको यो समसामयिक विषयमा आज हामीलाई वादी समुदायको प्रतिनिधित्व गरी बोल्ने अवसर प्रदान गर्नुभयो। म एबिसी टेलिभिजन परिवार सम्पूर्ण परिवारप्रति आभार प्रकट गर्दै विशेष रूपले दलित समुदायको एउटा यस्तो हुनहार व्यक्तित्व विनोदप्रति पनि सम्पूर्ण वादी समुदायको तर्फबाट आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निर्मल वादी, वादी समुदायका अगुवा हुनुहुन्थ्यो उहाँ। विगतमा हामीले राजनैतिक दलका विभिन्न राजनैतिक दलका नेतृत्वसँग कुरा गऱ्यौँ। आज फरक विषय जो हजारौँ वर्षदेखि हेपिएको छ, चेपिएको छ र पिल्सिएको छ, त्यही समुदायका विषयमा कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।